अब कता जाने हो खेलकुद क्षेत्र भनेर हेर्न पर्ने परिस्थितिको सिर्जना भएको छ। यो हाम्रा लागि दुःखद र दुर्भाग्यपूर्ण छ। तसर्थ यसमा हामीले गण्डकी प्रदेश खेलकुद परिषदले राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकमा दशौं खेलकुद प्रतियोगिता कुनै बहानामा चाहिँ स्थगित हुनु हुँदैन भन्ने मान्यताका साथ आवाज उठायौँ। आज पनि राष्ट्रिय खेलकुद परिषद केन्द्रीय शासन प्रणालीको आचरणलाई सुधार गर्न सकिरहेको अवस्था छैन। तसर्थ यो आचरणलाई, यो जुन उहाँहरूको मनस्थिति छ, त्यो मनस्थितिलाई अब भनेर मात्र होइन छ, अब गरेर सङ्घर्ष गरेर चाहिँ त्यो परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ सातवटा खेलकुद परिषदको सदस्य सचिवज्यूहरू लगायत आफ्नो परिषदबाट हामीले एउटा अभियान छेड्यौँ। राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले नगरिरहेको अवस्थामा, नेपाल सरकारले पनि प्रतियोगिता आयोजना नगरिरहेको अवस्थामा हामीले हाम्रा खेलाडीलाई खेल प्रतियोगिताहरूको आयोजना गरेर जुन भविष्यको एउटा बाटो अगाडि बढाउने कुरामा हामी सातवटै प्रदेश यसमा अभियानमा लाग्यौँ। त्यो अभियानमा केही खेलहरू हाम्रो बागमती प्रदेश खेलकुद परिषदले आयोजना गर्यो, केही मधेस प्रदेशले गर्यो, केही कोशी प्रदेशले गर्यो, केही लुम्बिनीले गर्यो, कुनै कर्णालीले गर्यो भने कुनै चाहिँ सुदूरले गर्यो। त्यो दौरानमा हामीलाई पनि तिनवटा भाग पर्यो, बास्केटबल, ह्यान्डबल र आर्चरी हामीलाई भाग परेको थियो। कम्तीमा तिनवटा एउटा प्रदेशले गर्नुपर्ने भनेको थियो। गण्डकी प्रदेशले यो तिनवटा खेलमा बास्केटबलको पुरुष र महिला, ह्यान्डबलको महिला र पुरुष, त्यसरी आर्चरी गेमको हामीले आयोजना गरेर नेपालको खेलकुदलाई प्रदेशहरूले चाहिँ अब डोर्याउनु पर्दछ भन्ने कुराले हामी अगाडि बढिरहेको अवस्था छ। तसर्थ नेपालको खेलकुदको जुन अन्यलग्रस्त स्थितिलाई अब प्रदेशहरूले आफ्नो काँधमा जिम्मेवारी लिएर जाने कुरामा प्रदेश खेलकुद परिषद अगाडि बढिरहेका छन्। त्यस मानेमा हाम्रो आयोजनामा हाम्रो गण्डकी प्रदेशमा जुन बागमती अहिले फाइनलमा हामी देखिरहेका छौँ, बागमतीको र गण्डकीको खेलाडीहरू यहाँ अब प्रतिस्पर्धामा केही क्षणमा अगाडि बढ्दै हुनुहुन्छ र यो खेलमा, यो प्रतियोगितामा सुदूरपश्चिमको टिमभन्दा बाहेक छवटा प्रदेशले सहभागी भयो र हामीले यो सहभागी हुने टिमलाई आभार पनि प्रकट गर्दै अब खेलकुदमा अब राष्ट्रिय खेलकुद परिषदको त्यो ठुलो अन्यल भएको अवस्थामा एकातर्फ हुँदाहुँदै हामीले यसलाई बचाएर अगाडि लाने कुरामा प्रदेश खेलकुद परिषदहरू अगाडि बढिरहेका छन्।